नेपाल प्रहरीको विगत 3 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा हुने अपराध हरेक वर्ष बढ्दो छ। सार्वजनिक र पेशेवर अपराधमा कमी आए पनि बलात्कार, लागु औषध, चोरी डकैती र बैंकिङ कसुर जस्ता अपराधको तथ्याङ्कको अवस्था भयावह छ। पहिलेको तुलनामा हरेक वर्ष उजुरी दिनेको सङ्ख्या बढ्दै गएकाले पनि अपराधको सङ्ख्यामा वृद्धि भएको प्रहरीको निष्कर्ष छ। यस्तै जबरजस्तीकरणी, बैंकिङ कसुर र हत्या जस्ता अपराधमा परिवार, छिमेकी र आफन्त नै संलग्न हुनु पनि प्रहरीका लागि चुनौती बनेको छ।
अहिले नेपालमा जुन पेसेवर हिसाबले जुन समूह ग्याङमा आबद्ध भएर जुन किसिमका घटनाहरू पहिला सुरुवाती भएका थिए विगतमा, ती घटनाहरू निमिट्यान भएका छन्। त्यस्ता घटनाहरू छैनन्, अहिले देखिएका छैनन्। त्यो कन्ट्रोल गर्न प्रहरी सफल भएको छ, नम्बर एक। नम्बर दुई कुरा, तपाईँको अहिले पारिवारिक हिसाबमा घटनाहरू बढेको छन्, समाजभित्र घटनाहरू बढेका छन्, चिनजानभित्र घटनाहरू बढेका छन्। त्यो तपाईँ अहिले तथ्याङ्कले त्यो देख्नुहुन्छ।
प्रहरीका अनुसार आर्थिक वर्ष 2073-74मा 1131 बलात्कारका घटना भएका थिए भने 2074-75मा 1480 र 2075-76मा 1232 घटना भएका छन्, जुन गत वर्षभन्दा 18%ले बढी हो। यस्तै बैंकिङ कसुर सम्बन्धी अपराधमा पनि गत वर्षको तुलनामा यो वर्ष 1000 भन्दा बढीले वृद्धि भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीले समाजमा हुने अपराध अनुसार सुरक्षालाई कडाई नगरे यो अवस्था अझ भयावह हुन सक्ने विज्ञहरूको चेतावनी छ।
यदि क्राइम ग्रोथको बारेमा तपाईँले 3 वर्ष हेर्नुभयो भने बिफोर लास्ट इयर र यो अहिलेको यो 2 वर्ष अहिलेको र रनिङ इयर, लास्ट इयर र रनिङ इयरको तपाईँले कम्पेयर गर्नुभयो भने तपाईँको करिब करिब 3%ले क्राइम ग्रोथ चाहिँ घटेको छ कि अहिले। त्यो पनि हामीले एउटा पोजिटिभ साइन नै हेर्नुपर्छ। तर अर्कोतिर जुन मैले अघि भनेको छु, अर्कोतिर प्रब्लम के छ भने चाहिँ नयाँ नयाँ क्राइमका डाइनामिक्सहरू प्रकट भइरहेछन्। त्यो डाइनामिक्सहरू के भने चाहिँ तपाईँको रेप केसहरू, रेप केसमा एकदम बढोत्तरी भएको छ होइन। र रेप केसमा बढोत्तरी पनि कस्तो भएको छ भने तपाईँको बच्चाहरू पीडित बढी भइरहेछन् र मान्छेहरू मारिरहेछन् रेपपछि।
मुलुकमा दैनिक 2 हत्या, 14 आत्महत्या र 6 बलात्कारका घटना हुने गरेका छन्। सम्बन्धित निकायले समयमै नसोचे अपराधको अवस्था भयावह हुने निश्चित छ। क्यामेरामा प्रमण डङ्गोलका साथ रूपक कुलाल, काठमाडौँ।